भिडियो त खिचिदिउँ न नभए नि।
राजनीतिक प्रतिशोध बन्द गर।
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ, अहिले रवि लामिछानेलाई काठमाडौं ल्याइसकेको छ।
भ्रष्टाचार गर्ने अनि विदेश पैसा पुर्याउने, नेपालको पैसा खाएको होस् नखाएको होस्, रविलाई सबै पार्टी मिलेर एकजनाबद्ध गरेर फसाएको होइन, फसाउन पाइँदैन। माया लाग्यो, चित्त दुख्यो, मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारीको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि। कि पहिला एमाले सरकारलाई के भन्छ, रिहा हुनुपर्छ रवि लामिछाने, हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ। 75 77 जिल्ला, 75 जिल्ला घुमाओस्। अनि अर्को भोटमा त फेरि उयो हो नि त पारा, झन् कमाएर आउँछ, नाम कमाएर आउँछ, मार्न चाहिँ नमारोस् सरकारले, घुमाओस्, केही हुँदैन, तर रिहा हुनुपर्छ। निर्दोष मान्छे फसाउन पाइँदैन।
जहाँ घुमाए पनि निर्दोषै हो।
जहाँ घुमाए पनि निर्दोष हो, फसाउन पाइँदैन। किन म रातभरि सुत्दिनँ टेन्सन भएर, मैले रात दिन युट्युबमा पढेर हेर्छु, मलाई टेन्सन हुन्छ। अमेरिका जस्तो ठाउँ छोडेर आएर देश बनाउँछु, देश पुरै भ्रष्टाचारले डुबायो सरकारले, नेपाली काङ्ग्रेस एमाले डुबायो, डुबाएर उसले गर्छु भनेर आफ्नो देश फर्केर आएको। कहिले नागरिकता दुईवटा भन्छ, कहिले तिनवटा बनाएछ, कहिले स्वास्नी चारवटा भन्छ, 10वटा स्वास्नी ल्यायो भने के मतलब, कसैलाई टाउको दुखेर भयो? हँ?